हाई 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 गर्नु।
हाय हाय हाय, खाजा पाक्यो, खाजा पाक्यो।
भाँडा खाजा पाक।
त्यो नराम्रो। नमस्ते, welcome back to my YouTube channel. I hope सबैजना सन्चै हुनुहुन्छ होला। म पनि एकदमै ठिक छु। अनि हजुरलाई फेरि पनि स्वागत छ मेरो न्यू भिडियोमा। यहाँ मेरो दिदीले चाहिँ साथीहरू यहाँ खसीको मासु पकाउन लाख मायो भनेर, अनि कुकरमा पकाउन लाग्छ। यता हेर न कस्तो लाख, माको खुसी भयो कि भएन?
खुसी साह्रो पऱ्यो झन्। गाइस, मैले यहाँ मासु पकाउँदैछु तरकारी। मेरो बहिनी चाहिँ आज मेरो घरमा आएको छ, त्यही भएर दिदी बहिनी मिलेर मासु भात खाने हो। अनि दिदीलाई गाह्रो भयो भनेर बहिनी फेरि उता भाँडा धोइरहेछ।
पानी ल्याउन त
पानी लागेको छ, अब बल्ल आउँछ कि पानी।
ए सानो आउँछ नि।
मेरो बहिनी मलाई सघाउन।
मलाई यति धेरै खाना हो खै तँलाई। अब यही अब आफूले यति खाने रे, अनि मलाई चाहिँ यति धेरै
मलाई खानु मन लाग्यो। थप्दै खाँदाखेरि
थप्दै खाने गर्ने हो। अब चाहिँ साथीहरू हामी खाना खान्छौँ। आज चाहिँ साथीहरू दिदी र म खाना खाएर अनि हामीले चाहिँ यस्तो सल बाँध्छौँ। अनि हजुरहरूलाई पनि यस्तो सल चाहिएमा हजुरहरूले सम्पर्क गर्न सक्नुहुन्छ। हामीले यति धेरै सल बनाएको छौँ। अनि यो सल चाहिँ यस्तो हुन्छ, अनि यसरी ओढ्ने हो यो सल चाहिँ। एउटा म ओढेर हजुरहरूलाई पनि देखाउँछु। अनि यो सल चाहिँ यसरी ओढ्ने हो बेहुली जसरी। अनि अलि यता आउट, अलि यता देखाउनु। अनि यो कलर हजुरलाई मनपर्छ कि पर्दैन साथीहरू। अनि योभन्दा फरक यस्तो कलरको पनि छ। अनि फेरि माथि घरमा छ अरू अरू कलरको, थुप्रै कलरको सलहरू छ। अनि हजुरहरूले चाहिएमा सम्पर्क गर्न सक्नुहुन्छ। अनि हजुरहरूले कमेन्टमा भन्नु, अनि म नम्बर पनि हजुरहरूलाई दिन्छु। अनि हेर्नु त साथीहरू एकदमै राम्रो छ यति। अनि दिदीले माथि पनि बनाइराख्नु भएको छ, अनि घरमा पनि छ। हामी चाहिँ अहिले तलको घरमा छौँ। अनि आज हाम्रो दिनभरिको काम यस्तै हो। यो सलको चाहिँ सल चाहिँ बनाउने, अनि सल बनाउने बेच्ने, सल बनाउने बेच्ने हो साथीहरू। अनि हामीले चाहिँ सल यसरी बनाउँछौँ, यस्तो गर्ने, अनि हल्का हल्का पानी हाल्ने, अनि यसरी यसरी बनाउने साथी। तर मलाई खासै आउँदैन। अब यहाँ कतिवटा सल छ दिदी?
हो 25वटा जति।
यहाँ 25वटा जति छ अरे। अनि माथिको घरमा कति छ नि?
माथिको घरमा त टन्नै छ नि, टाउको अनि निलो गरेर त 200-300 छ।
माथिको घरमा लगभग 50-60, 200-300वटा सल छ अरे साथीहरू। अनि यस्तै अरू अरू कलरमा नि छ। अनि हजुरहरूलाई मन परेमा हजुरहरूले अर्डर गर्न नि सक्नुहुन्छ। हामी चाहिँ काठमाडौँको मनमाइजूमा छौँ। अनि मेरो दिदीले चाहिँ दिनभरि यसरी बाटेको बाटेको हो साथीहरू, सल बनाउने, सल बनाउँदै बेच्दै पैसा कमाउनुहुन्छ। अनि मलाई चटपटी खाने पैसा नि दिन्न, यो दलाल हो। अनि यसरी बाट्ने झ्याउ लाग्दैन सल बनाउने?
लाग्छ नि, ढाड दुख्छ, दिनभरि बस्दाखेरि ढाड दुख्छ। अब त्यही भएर दिनभरि त बाँध्दैन, एकछिन एकछिन बाँध्ने अनि फेरि
हजुर बस्ने।
बस्ने, फेरि फेरि बाँध्ने, फेरि बस्ने। अब अरू काम हुँदैन।
खै हात देखाउनु न।
ए यस्तो गर्ने अनि यस्तो गर्ने,
ए कति सजिलो साथीहरू, हेर्नु त साथीहरू। फेरि एकचोटि छिटो गरिदेऊ न।
एकचोटि यस्तो यति झिक्ने, यो हजुरबाले यति झिक्ने अनि यस्तो गर्ने, अनि यसलाई स्वात्त यता स्वात्त उता यसरी, अनि यस्तो हुन्छ।
अनि यो कसले बनाएको नि यस्तो? हजुरबाले बनाउनु भएको? हजुर। हेर्नु त साथीहरू कति सजिलो छ। अनि यो एउटा सललाई कति पर्छ?
त्यसलाई यसको हामीले यो र उता यसको हामीले यसको के अरे झुम्का बाटेको हामीले 60 रुपियाँ, अनि यो सल पुरैलाई चाहिँ 400 350 जति पर्छ होला।
होइन, यो एउटा सल पुरैले चाहिँ कति पर्छ? ए ल 350 जति पर्छ अरे साथीहरू। अनि हजुरहरूले लिन सक्नुहुन्छ। मेरो दिदीले कति बुन्नु भएको छ, कति।
बाँध्दा बाँध्दै भोक लाग्यो, मैले मात्र हाँस्नु।
मैले त यो खाएको होइन, निलेको मात्र हो साथी। पाक्यो, खाजा पाक्यो, खाजा पाक्यो, खाजा पाक्यो।
खाजा पाक्यो गाइस, आज अब हामी खाजा पकाउने।
मकै भुटेर खान्छौँ साथीहरू। अनि यहाँ चाहिँ काठमाडौँको मकै अब तेलमा चाहिँ भुटेर खाने रे। आगो सल्काइसकेछ। अनि दिदी यता लाइभ बसेछ। ल ल ल ल ल छिटो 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 गर न, मलाई भोक लाग्यो।
एकछिन बस्नु, दाबिलो होला, दाबिलो।
मकै पाक्न लाग्यो,
पाक्न लाग्यो।
मकै पाक्न लाग्यो लाग्यो लाग्यो। अनि यो भुटेपछि अर्को नि भुट्ने कि यति मात्र ठाउँमै भयो अहिले हामीले, कि त्यो नि भुटेर राख्ने हो?
सब भुट्ने हो, सब खाने हो।
सब खाने हो। फेरि खाँदा खाँदै सबै भ्याइयो भने हामीले त, म त झन् आज बिहानै चाउचाउ खायौँ, अनि त्यसपछि भात र मासु, अनि त्यसपछि बिस्कुट।
भ्याउनु लाग्यो। पाक्नु परेन, नपाक्दासम्म भुट्न पर्यो। अहिले फेरि तँलाई छेरपाते लाग्यो भने फेरि
मम्मीले मार्छ।
कस्तो भिड आएको त नि।
मकै भुटिसक्यौँ साथीहरू। अनि चिया, मेरो चिया यता छ, अनि बिस्कुट, हाम्रो खाजा। खै यहाँ थोरै निकाल त, छिटो निकाल न। हुन्छ हुन्छ, यति भए तर मलाई हुन्छ। अनि यो चाहिँ दिदीलाई राखिदिन्छु है, यति चाहिँ दिदीलाई, अनि दिदीलाई यहाँ राखिदिन्छु।
स्वासै। मौसम चिसो छ गाइस काठमाडौँमा।
गर्मी भन न।
गर्मी आज छैन, त्यही भएर हामी चिया खाँदैछौँ। चिसो भएको गाइस, हावा चलिरहेछ, बादल लागिरहेछ, पानी पर्न लागिरहेछ गाइस।
तर म छतमा बसेर, सँगै बसेर छतमा बसेर चिया खानुको मजा अरूलाई के थाहा है।
चिसो। म चाहिँ भर्खरै खाएर निस्केको गाइस।
बिस्कुट पनि खा।
दिपाले सबै रेडी बनाएर चाहिँ अनि खाजा खान लागेको।
के भयो?
झन् चिसो कति।
हाम्रो चाहिँ लगभग 7 महिनापछि भेट भएको। अब चाहिँ कहिले हो कहिले
अब त दिपा आएपछि त कहिले आउने?
त्यो आएपछि
सखरा गाउँ
हामी खाजा आएर पनि दिदीले मलाई मेहेन्दी भन्न ला, ल छिटो गर।
यस्तो गराइदिउँ, यस्तो यस्तो।
हुन्छ, त्यस्तै गऱ्यौ न। आमामामामामामामा, एउटा ढङ्ग भन्ने केही छैन, के गरे यस्तो?
नत नपार।
दिदी चाहिँ काम परेर गयो साथीहरू। अनि मैले चाहिँ मेहेन्दी यस्तो गरेँ, यस्तो नराम्रो बनाएँ, अनि मेरो नाम लेखेँ यस्तो। वाउ, भ्यू एकदमै राम्रो देखेछ साथीहरू, यस्तो बबाल हेर्नु त काठमाडौँमा। अहिले चाहिँ म चाहिँ साथीहरू अहिले काठमाडौँको मनमाइजूमा छु, अनि दिदीको घरमा। अनि मैले पशुपतिको भिडियो हालेको छु, स्वयम्भूको भिडियो हालेको छु, अनि उता कृष्ण मन्दिर बुढा नीलकठीभन्दा माथि गएर भिडियो बनाएर हालेको छु। अनि हजुरहरू सबैजनाले हेरिदिनु होला, अनि माया गरिदिनु होला, अनि हामी जस्तो सानो युट्युबरहरूलाई पनि माया गरिदिनु होला। अनि हजुरहरूको साथ सहयोग अनि माया हौसलाले मलाई अझै राम्रो राम्रो भिडियो बनाउने हौसला मिल्नेछ साथीहरू। अनि धेरै माया गरिदिनु होला सबैजनाले, अनि लाइक कमेन्ट सेयर सब्सक्राइब सबैजनाले गरिदिनु होला। अनि यति भन्दै आजको भिडियो यहीँ इन्ड गर्न चाहन्छु। बाई बाई साथीहरू।